अमेरिकाको राष्ट्रपतिमा निर्वाचित ट्रम्पलाई प्रधानमन्त्री ओलीको बधाई। कोशीका मन्त्रीसँगै जापान गएका 3 जनाको साथबाट नक्कली कागजात बरामद, 6 जना पक्राउ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिँदै रासोपा आज उम्मेद्वारी आह्वान। एमालेद्वारा उम्मेद्वार सार्वजनिक। सडक बाल बालिका मुक्त बनाउने अभियान तीव्र। भौतिक मन्त्रालयद्वारा निर्माण व्यवसायीलाई 5 अर्ब 5 करोड रकम भुक्तानी, अझै 3 अर्ब 66 करोड बाँकी। शुक्रबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुने। बकैया 4का वडा अध्यक्ष पूर्वपक्षका लागि कारागार चलान। 15 न्यायाधीशमा झर्यो सर्वोच्च अदालत। गुल्मीमा आवेदन दिएको 4 वर्षपछि राष्ट्रिय परिचय पत्र दिन थाल्यो। डोटीमा उपचारको क्रममा बालिकाको मृत्यु, 3 चिकित्सक प्रहरी नियन्त्रणमा। आज छठ पर्वको मुख्य दिन, बेलुका अस्ताउँदो सूर्यलाई अर्घ्य दिँदै छठ पर्वले चुनौतीलाई अवसरमा बदल्न प्रेरणा दियोस् प्रचण्ड। बागलुङको निरय घाटमा 24 वर्षपछि हरिबोधनी एकादशी मेला हुने। चिलीमे त्रिशुली 220 केबी प्रसारण लाइन सञ्चालनमा आयो। चीनसँग जोडिएको मुस्ताङको कोरला नाका व्यवस्थित हुन सकेन। काभ्रेका बाढी पहिरो पीडितको क्षतिको विवरण प्राप्त नहुँदा पुनर्वास कार्यक्रम प्रभावित। सुनको भाव आज एकै दिन 4000 रुपियाँले घट्यो। पोखराको फेवा फाटमा जेठबुढो धानमा गवारोको समस्या। मध्यबिन्दु नगरपालिका पोहोरबाट मल उत्पादन गरी बिक्री गर्दै आगलागीमा परी घाइते भएका जयप्रकाश राईको मृत्यु। देशभर पश्चिमी वायु र स्थानीय वायुको प्रभाव। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाको राष्ट्रपतिमा ट्रम्पले जितेसँगै डलरको मूल्य उच्च। चुनावी नतिजालाई सम्मान गर्न आफ्ना समर्थकलाई कमला ह्यारिसको आग्रह। इजरायलको हवाई आक्रमणबाट लेबनानमा 40 जनाको ज्यान गयो। र खेल खबरमा 19 वर्ष मुनिको महिला T20 विश्वकप एसिया छनौटमा नेपालले आज कुवेतसँग खेल्दै। अब खबरहरू विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पलाई बधाई ज्ञापन गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत ट्विटर मार्फत प्रधानमन्त्री ओलीले बधाई सहित कार्यकालको सम्पूर्ण सफलताको कामना गरेका छन्। ट्रम्प प्रतिस्पर्धी कमला ह्यारिसलाई हराउँदै हिजो अमेरिकाको 47औं राष्ट्रपतिमा विजयी भएका थिए। प्रधानमन्त्री ओलीले ट्रम्पको कार्यकालमा नेपाल र अमेरिका बीचको सम्बन्ध थप प्रगाढ बन्नुका साथै पारस्परिक समृद्धि र सहकार्यमा टेवा पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। यसअघि हिजो ट्रम्पलाई राष्ट्रपति रामचन्द्र पौडेलले पनि बधाई तथा शुभकामना व्यक्त गरेका थिए। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीसँगै जापान गएका 3 जना सहित 6 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेको छ। कार्तिक 14 गते मन्त्री र अरू 3 जनालाई जापानको अध्यागमन कार्यालयले रिपोर्ट गरेको थियो। मन्त्री अधिकारीले भने आफ्नो साथमा रहेकाहरूसँग नक्कली कागजात भएको थाहा पाएपछि आफू पनि फर्किएको दावी गरेका छन्। मन्त्रीसँगै जापान जानेहरूका खोटाङका दावा शेर्पा र जनक राई तथा रसुवाका कञ्चन देवकोटा रहेका छन्। प्रहरीले दावा शेर्पाको साथबाट खोटाङको एसेलु खर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्यको परिचय पत्र तथा कञ्चन देवकोटा र जनक राईको साथबाट कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहायकको परिचय पत्र बरामद गरेको छ। जापानबाट डिपोर्ट भएर आएकाहरूको बयानका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयले अरू 3 जनालाई पक्राउ गरेको छ। उनीहरूले मन्त्री सहित अरू व्यक्तिलाई सांस्कृतिक कार्यक्रमका लागि भन्दै जापान लैजान लागेको खुलेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तहको उपनिर्वाचनका लागि आज उम्मेद्वारको दरखास्त आह्वान गर्ने भएको छ। केन्द्रीय निर्वाचन समन्वय समितिको बुधबार साँझ बसेको बैठकले सातै प्रदेशमा चुनाव परिचालन समिति गठन गर्ने र आज उम्मेद्वारको नाम आह्वान गर्ने निर्णय गरेको थियो। त्यसैका लागि अहिले प्राविधिक तयारीका लागि समितिको बैठक बसिरहेको समितिका संयोजक एवं सांसद गणेश पराजुलीले जानकारी दिएका छन्। इच्छुक पार्टी सदस्यहरूले आकांक्षा राखेपछि निर्वाचन परिचालन समितिबाट सकभर सर्वसम्मत उम्मेद्वार सिफारिसको तयारी गरिने र सहमति हुन नसकेका स्थानमा प्राइमरी इलेक्सन पनि हुने पराजुलीले बताएका छन्। राजपाले प्रदेश निर्वाचन परिचालन समिति गठन गर्दा उपनिर्वाचन हुने जिल्ला, पालिका र वडा तहका सदस्य पनि समावेश गर्ने तयारी गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमाले आगामी महिना हुने स्थानीय तह उपनिर्वाचनका लागि एक नगर प्रमुख र दुई वडाध्यक्षका उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। एमालेको नगर समितिले केही दिन अघि किर्तिपुर नगर प्रमुखमा डाक्टर सुरेन्द्र मानन्धर वडा नम्बर 1मा र वडा नम्बर 4मा बद्री बुढाथोकीलाई सर्वसम्मत सिफारिस गरेको थियो। आज त्यहाँ भएको घोषणा सभामा नगर प्रमुख उम्मेद्वार मानन्धरले किर्तिपुरका जनताको चाहना अनुसार जनप्रतिनिधिले काम गर्नुपर्ने बताएका छन्। त्यस अवसरमा एमाले स्थायी समिति सदस्य राजन भट्टराई तथा बागमती प्रदेश प्रमुख आनन्द पोखरेलले जनताका माझ गएर उनीहरूका काम गर्न जनप्रतिनिधि दत्तचित्त हुनुपर्नेमा जोड दिएका छन्। सरकारले सडक बालबालिका मुक्त बनाउने अभियानलाई तीव्रता दिएको छ। गत असार 31 गतेको मन्त्री परिषदको बैठकले विक्रम सम्वत 2082 असार मसान्तभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय गरेको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सडक बालबालिकाको उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले राष्ट्रिय बाल अधिकार परिषद मार्फत सडक बालबालिकाको उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनको कार्य अगाडि बढाएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार खोज तलास गरी फेला परेका बालबालिका मध्ये 1559 बालक, 442 र बालिका 1170 जनालाई परिवारमा पुनर्मिलन गराइएको छ। बालबालिका सम्बन्धी ऐन 2075 को संशोधनका लागि आवश्यक प्रक्रिया अघि बढाएको छ भने पछिल्लो समय मन्त्रालयले हिंसामा परेको तथा जोखिममा परेका 32 बालबालिकाको उद्धार तथा अस्थायी संरक्षण प्रबन्ध भारतमा उद्धार गरी त्यहाँको बाल कल्याण गृहमा राखेका 20 बालबालिका किन इन्डिया लगायत संस्थाको सहयोगमा स्वदेश फिर्ता गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भौतिक मन्त्रालयले 5 अर्ब 5 करोड रकम निर्माण व्यवसायलाई भुक्तानी गरेको बताएका छन्। सचिव शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको मन्त्रालय अन्तर्गत 8 अर्ब 71 करोडमा 5 अर्ब 5 करोड भुक्तानी गरेको बताएका छन्। सचिव शर्माले अर्थ मन्त्रालयले साउन 1 गते मन्त्रालयको बजेटबाट रकम रकमान्तर गर्ने वा अघिल्लो त्रैमासिकको पनि अगाडि तानेर भुक्तानी गर्न सहमति दिए बमोजिम 60% रकम भुक्तानी गरिएको बताएका छन्। उनले 8 अर्ब रकम भुक्तानी गर्नुपर्नेमा अझै 3 अर्ब 66 करोड रकम निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न बाँकी रहेको बताएका छन्। सचिव शर्माले अर्थ मन्त्रालयमा निर्माण व्यवसायको भुक्तानीका लागि रकम निकासा माग गरिए पनि विनियोजन विधेयकले गर्दा पहिलो 3 महिना भुक्तानी गर्न नसकिएको बताएका छन्। उनले कार्तिक लागेसँगै भुक्तानी गर्न अर्थ मन्त्रालयसँग स्वीकृत माग गरेकाले चाँडै बाँकी भुक्तानी हुने विश्वास रहेको बताएका छन्। शुक्रबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टासम्म बन्द हुने भएको छ। धावन मार्ग विस्तारका लागि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान 35% सम्म कटौती हुने भएका छन्। विमानस्थलभित्र रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे निर्माण गर्न यही कार्तिक 23 गतेदेखि चैत 18 गतेसम्म दैनिक 10 घण्टा विमानस्थल बन्द गर्न लागि जनाएको छ। राति 10 बजेबाट बिहान 8 बजेसम्म विमानस्थल पूर्ण रूपमा बन्द गरिनेछ। सरकारी कागजात किर्ती गरेको अभियोगमा मकवानपुरको बकैया गाउँपालिकाका एक वडा अध्यक्ष पूर्वपक्षका लागि कारागार चालान भएका छन्। मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष राजन दङ्गाल सरकारी कागजात किर्ती गरेको अभियोगमा पूर्वपक्षका लागि भीमफेदी कारागार चलान भएका हुन्। जिल्ला न्यायाधीश शकुन्तला कार्कीको इजलासले बुधबार सरकारी कागजात किर्तीको अभियोगमा दङ्गाललाई थुनामा राखी मुद्दा पूर्वपक्ष गर्न आदेश गरेको थियो। सो आदेश अनुसार वडा अध्यक्ष दङ्गाल पूर्वपक्षका लागि कारागार पठाएको अदालतका अधिकृत दिलीप राईले जानकारी दिएका छन्। वडा अध्यक्ष दङ्गाल विरुद्ध गत असार दोस्रो हप्ता कागजात किर्ती गरेको अभियोगमा अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। दङ्गाल 4 महिनापछि बुधबार अदालतमा उपस्थित भएको मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक श्यामो अर्यालले जानकारी दिए। वडा अध्यक्ष दङ्गालमाथि स्याङ्जाकी मृतक उमादेवी गुरुङको नागरिकता किर्ती र जग्गा पास सम्बन्धी प्रक्रियाका लागि नक्कली कागजात बनाएर सिफारिस गरेको अभियोग रहेको छ।
डोटीको राजपुर स्थित सुजङ अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएको छ। बायाँ हात भाँचिएर घाइते भएकी डोटी दिपायल सिलगढी नगरपालिका 3 दिपायलकी 9 वर्षीय रजनी बुलको उपचारको क्रममा मृत्यु भएको हो। बुधबार राति करिब 8 बजे शल्यक्रिया गर्नका लागि सुई मार्फत एनेस्थेसिया दिएको थियो, तर बालिका त्यसपछि होसमा आएनन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख एसपी विनोद शर्माका अनुसार बेहोस पार्ने क्रममा दिएको औषधिको असरले मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। स्थानीय बासिन्दा र मृतकका आफन्तले चिकित्सकले लापरवाही गरेर उपचार गरेको भन्दै अस्पताल तोडफोडमा उत्रिएका छन्। अस्पतालमा थप क्षति हुन नदिन तथा घटनाको अनुसन्धानका लागि प्रहरीले उपचारमा संलग्न चिकित्सकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले चिकित्सकहरू डाक्टर राजमणि यादव, डाक्टर सुरेन्द्र कुमार चौधरी र डाक्टर अभिषेक यादवलाई नियन्त्रणमा लिएको हो। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका रूपमा प्रकाशमान सिंह राउतले शपथ लिएको एक महिना पूरा भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले असोज 20 गते राउतले प्रधान न्यायाधीशमा नियुक्त गर्दै शपथ गराएका थिए। त्यसअघि संसदीय सुनवाईका क्रममा राउतले अदालतभित्र रिक्त जनशक्ति तत्काल पूर्ति गर्ने बाचा गरेका थिए, तर उनको बाचा अनुसार काम हुन नसक्दा सर्वोच्च अदालत 15 न्यायाधीशमा सीमित भएको छ। हाल सर्वोच्च अदालतमा 26,000 भन्दा धेरै मुद्दा रहेका छन् भने बुधबार मात्र सर्वोच्चको पेशीमा 144 थान मुद्दा तोकिएका थिए। तीमध्ये 13 थानमा फैसला भयो भने 92 भने 12 मुद्दामा आदेश भयो। सर्वोच्चले बुधबार संवैधानिक सहित 6वटा इजलासमा तोकेको थियो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 न्यायाधीश सहभागी हुने भएकाले त्यस दिन कम इजलास गठन भएको हो। सर्वोच्च अदालतमा मुद्दाको लगत प्रत्येक दिन बढ्दै गएको छ, तर दरबन्दी अनुसार न्यायाधीश नहुँदा न्याय सम्पादनमा ढिला सुस्ती हुँदै आएको छ। संविधानमा प्रधान न्यायाधीश बाहेक सर्वोच्च अदालतमा 20 जना स्थायी न्यायाधीश हुने भनिएको छ। त्यस्तै न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अघि नै सिफारिस गर्ने भनिएको छ भने यद्यपि न्यायाधीश पद रिक्त भइसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया सुरु हुन नसक्ने परम्परा कायमै रहेको छ। आवेदन सङ्कलन गरेको 4 वर्षपछि गुल्मीमा वडा स्तरबाटै राष्ट्रिय परिचयपत्र वितरण गर्न थालिएको छ। 2076 सालमा जिल्लाका सबै स्थानीय तहमा घुम्ती टोली मार्फत 1,29,359 जनाको विवरण सङ्कलन भएको थियो भने विवरण सङ्कलन भएकाहरूको परिचयपत्र बनेर आएकाले वडा स्तरबाट वितरण गर्न लागेको गुल्मी जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले जानकारी दिए। यसमा गाउँपालिका वडा नम्बर 2 का 91 वर्षीय नामदेव खनाल, धुरकोट गाउँपालिका वडा नम्बर 2 का 97 वर्षीय मानबहादुर महतलाई राष्ट्रिय परिचयपत्र प्रदान गरी सुरुवात गरिएको छ। आज सूर्यको पूजा आराधना गरी छठ पर्व मनाइँदैछ। छठ पर्वको मुख्य दिन आज बेलुका अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ्य दिइन्छ र भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएर यस वर्षको छठ पर्व विधिपूर्वक समापन हुनेछ। व्रतालुले आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिन्छन् भने कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म छठ पर्व मनाउने गरिएको छ। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाएर बस्ने गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा सक्खर हालेर बनाइएको खीर षष्ठी मातालाई चढाई व्रतालुले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गरिन्छ। यो पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन कठोर निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिने विधि रहेको छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुनेछ। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले परिवारको सुख, कल्याण र समृद्धि हुने विश्वास रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छठ पर्व प्रकृति र मानव जीवनबीच जीवन्त व्यवहारिक सम्बन्ध स्थापित गर्ने पर्वका रूपमा रहेको बताएका छन्। छठ पर्वका अवसरमा शुभकामना दिँदै उनले यो पर्वले प्रकृति र मानवबीचको सम्बन्ध जीवन्त तुल्याउनका साथै जीवन उपयोगी प्राकृतिक वस्तुहरूको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। छठ पर्वले चुनौतीहरूलाई अवसरमा बदल्न, व्यक्तिगत एवं सामाजिक जीवनमा आशाको रक्त सञ्चार भर्न, राष्ट्रलाई एकताबद्ध तुल्याउँदै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको बाटोमा अघि बढ्न प्रेरणा मिलोस् भन्ने कामना पनि उनले गरेका छन्। बागलुङ निरये घाटको कालीगण्डकी किनारमा 24 वर्षपछि हरिबोधनी एकादशी मेला हुने भएको छ। मेलाका लागि आवश्यक तयारी थालिएको छ भने हरिबोधनी एकादशी मेला संरक्षण समिति गठन गरेर काम थालिएको हो। रातभर जागरण बसेर भजन कीर्तन गर्ने र बिहान कालीगण्डकीमा स्नान गर्ने, तोरण तान्ने, पूजा गर्ने र किनमेल गर्ने हरिबोधनी एकादशी मेलालाई 24 वर्षपछि आयोजना गर्ने संरक्षण समिति र विभिन्न उपसमिति गठन गरिएको छ। समितिका अध्यक्ष रमेश राज भण्डारीले औपचारिक रूपमा 24 वर्षसम्म रोकिएको मेला यस वर्षबाट पुनः सञ्चालन गर्ने तयारी सुरु भएको जानकारी दिएका छन्। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। रसुवाको आमा छोङदिङमो गाउँपालिकाको थुम्बुचेतमा रहेको चिलिमे हब सब स्टेसनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरेबेसीमा रहेको त्रिशुली 3B hub सब स्टेसनसम्मको 28 किलोमिटर प्रसारण लाइन हिजो चार्ज गरी सञ्चालनमा ल्याएको हो। यसैगरी चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत नै निर्माण गरिएको चिलिमे हब सब स्टेसन पनि हिजो नै चार्ज गरिएको छ। यो सब स्टेसनमा 220, 132 केबी, 160 एमभीएका दुईवटा ब्याङ्क गरी 320 एमभीए र 132 33 केबीतर्फ 50 एमभीए क्षमताका पावर ट्रान्सफर्मरहरू रहेका छन्। आयोजना अन्तर्गतकै त्रिशुली 3B hub 220 केबी क्षमताको सब स्टेसन यसअघि नै सञ्चालनमा आएको थियो। चीनसँग जोडिएको मुस्ताङको कोरला नाका व्यवस्थित हुन सकेको छैन। व्यापारिक नाका र पर्यटकीय गन्तव्यका रूपमा विकास गरिएको मुस्ताङको लोमान्थाङ गाउँपालिका 1मा पर्ने कोरला नाकामा चीनतर्फ भव्य महल छ। कोरलाको चीनतर्फ निर्माण भएको भवनभित्र पसलहरू रहेका छन् भने भवन पछाडि ठूलो बस्ती रहेको छ। चीनले कोरलासम्म कालोपत्र सडक निर्माण गरेको छ, तर नेपालतर्फ टहरा मात्र रहेका छन्। चिनिया बजारमा स्थानीय बासिन्दाले दैनिक उपभोग्य फर्निचर र कपडा जन्य सामान किनेर ल्याउने गरेका छन्। नेपालतर्फबाट चामल, फापरको पिठो, चिउरा, चाउचाउ, जडीबुटी, पस्मिना लगायत सामान निकासी गर्न सकिने सम्भावना रहेको छ। अहिले चीनबाट मात्र आयात भएको छ भने नेपाली सामान चीनतर्फ निकासी हुन सकेको छैन। काभ्रेपलाञ्चोकमा गएको महिनाको बाढी पहिरोमा परी 79 जनाले ज्यान गुमाए भने भौतिक सम्पत्तिमा पनि धेरै नै क्षति भए। कैयन घरबारविहीन भए। स्थानीय तह खोज उद्धार तथा राहत सामग्री वितरणमा लागेको महिना नाघिसकेको छ। क्षतिको वास्तविक विवरण तयार नहुँदा पुनर्वास कार्यक्रम प्रभावित भएको छ। 40 दिन बितिसक्दा पनि स्थानीय तहले क्षतिको पूर्ण विवरण तयार गर्न नसक्दा केन्द्र सरकारबाट प्राप्त हुने सहयोग उपलब्ध गराउन नसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सुनको भाव आज एकै दिन 4000 रुपियाँले घटेको छ। हिजो तोलाको 1,68,500 रुपियाँ रहेको सुनको भाव आज 4000 रुपियाँले घटेर 1,64,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यही कार्तिक 15 गते सुनको भाव अहिलेसम्मकै उच्च तोलामा 1,71,000 रुपियाँमा रहेको थियो भने त्यस्तै आज चाँदीको भाव पनि घटेको छ। आज चाँदी 55 रुपियाँले घटेर तोलाको 1960 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। पोखराको फेवाफाटका किसानले लगाएको जेठो बुढो धानमा गवारोको समस्या भएको छ। गवारोका कारण जेठो बुढो धानको पकेट क्षेत्रका रूपमा परिचित फेवाफाटमा 1000 रोपनी क्षेत्रफलमा लगाएको बालीमा अन्न लागेको छैन। पराल पनि पशुले नखाने गरी बिग्रिएको स्थानीय किसानहरूले बताएका छन्। गवारो रोगले यसअघि बाली सखा नपारेको भन्दै उनले रोगबारे आफूहरू अनभिज्ञ रहेकोले अहिले धेरै किसान पीडित भएको बताएका छन्। बाली खेर गएको भन्दै किसान चिन्तित रहेका छन् भने पोखरा महानगरपालिका कृषि महाशाखाको एक टोलीले फेवाफाट पुगेर बाली निरीक्षण गर्दा गवारोको प्रकोप रहेको बताएको छ। यस समयमा जानकारी नपाउँदा क्षति घटाउन नसकेको महाशाखाका प्रमुख मनोहर कडोरियाले बताएका छन्।
मध्यबिन्दु नगरपालिकाले फोहोरको व्यवस्थापनसँगै जैविक मल उत्पादन गरी बिक्री सुरु गरेको छ। पालिकाले सङ्कलित फोहोर मध्ये कोहिने फोहोरबाट जैविक मल उत्पादन गरी बिक्री थालेको हो। त्यहाँ स्थापित केन्द्रबाट फोहोर व्यवस्थापनसँगै हाल परीक्षणका रूपमा उत्पादन गरिएको र जैविक मल बिक्री सुरु गरिएको नगरपालिकाका इन्जिनियर विवेक पोखरेलले बताएका छन्। स्थानीय स्तरमा सङ्कलित फोहोरलाई वर्गीकरण गरी कुहिने फोहोरलाई जैविक मलको रूपमा उत्पादन परीक्षण सफल भएको र त्यसलाई नियमित रूपमा अघि बढाइने उनले जानकारी दिएका छन्। घरमा लागेको आगोबाट सामान जोगाउन खोज्दा जलेर घाइते भएका पाँचथरको फिदिम 2 का 62 वर्षीय जयप्रकाश राईको मृत्यु भएको छ। उनको काठमाडौँ स्थित वर्ण अस्पतालमा बिहिबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। राईको घरमा मंगलबार अपराह्न 4:15 बजे आगलागी भएको थियो। आगलागी भइरहेका बखत सामग्री जोगाउने क्रममा गम्भीर घाइते भएका उनलाई बुधबार दिउँसो नेपाली सेनाको हेलिकप्टर मार्फत किर्तिपुर पठाइएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। घरमा आगो सल्किनुको कारण भने अझै खुलेको छैन। घर र सम्पत्ति भने सबै जलेको छ। देशभर पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ भने कोशी प्रदेश, गण्डकी, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजयी भएसँगै डलरको मूल्य र सेयर बजार बढेको छ। डिजिटल मुद्रा अर्थात् बिटकोइनले पनि नयाँ रेकर्ड कायम गरेको छ। डलरको भाउ युरोको भन्दा 1.5% भन्दा धेरैले बढेको छ। अमेरिकाको केन्द्रीय ब्याङ्कले आज बढेको मूल्य सहित डलरको भाउ निर्धारण गर्दैछ। विश्लेषकहरूले यसअघि नै ट्रम्पको विजयले मुद्रास्फीति बढाउन सक्ने बताएका थिए। मतगणनाको क्रममा ट्रम्पले अग्रता लिएसँगै युरोपका मुख्य सेयर सूचाङ्कहरू बढेका थिए भने एसियाली बजार विभाजित रहेका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। चिनिया आयातमा ट्रम्पले कर लगाउने अपेक्षाका कारण चिनिया सेयरहरू प्रभावित भएका छन् भने बजारको ध्यान संयुक्त राज्य अमेरिका पछिको विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनको अर्थतन्त्रलाई प्रोत्साहन गर्ने योजनामा पनि केन्द्रित रहेको पाइएको छ। ट्रम्पले विजयी भाषणमा प्रमुख प्रचार समर्थक विद्युतीय कार निर्माता टेस्लाका प्रमुख एलन मस्कलाई स्टार भनेर प्रशंसा गरेपछि टेस्लाको सेयर 15% भन्दा बढीले बढेको छ। त्यस्तै बिटकोइन $6,000ले बढेर मार्चको झन्डै $74,000को अघिल्लो उच्च रेकर्ड तोड्दै $75,371.67 पुगेको खबरमा उल्लेख रहेको छ। अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पसँग पराजित डेमोक्रेटिक पार्टीकी कमला ह्यारिसले आफ्ना समर्थकका लागि सम्बोधन गरेकी छन्। सम्बोधनका क्रममा उनले राष्ट्रपतिमा रिपब्लिकन पार्टीका ट्रम्पको जित स्वीकार गर्न आग्रह गरेकी छन्। चुनावी नतिजापछि हिजो वासिङटन डिसीको हार्वर्ड विश्वविद्यालयमा भएको सम्बोधनमा उनले आफ्नो आदर्शका लागि कहिले हार नखान समर्थकहरूलाई अपिल गरेकी छन्। उनले अब शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्नुपर्ने बताएकी छन्। चुनावमा हार भए पनि आफूले उठाएका मुद्दाका लागि निरन्तर खबरदारी र सङ्घर्ष गरिरहने उनको प्रतिबद्धता रहेको थियो। ह्यारिसले यसका लागि अभियान नै चलाउने घोषणा गरेकी छन्। ह्यारिसले श्रमिक परिवारका लागि खाद्यान्न र आवासको व्यवस्था, समान प्रजनन अधिकार सुनिश्चित गर्ने, रुससँगको युद्धमा युक्रेनलाई निरन्तर सहयोगको लगायतका मुद्दालाई प्राथमिकताका साथ अघि बढाउने बताएकी छन्। इजरायलले गरेको हवाई आक्रमणमा पूर्वी लेबनानको बेक्का भ्याली र बालबेक सहरमा 40 जनाको ज्यान गएको छ। इजरायली सेनाले गए राति गरेको बमबारीबाट 53 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवाई आक्रमणबाट बालबेक सहरको एउटा आवासीय भवन ध्वस्त भएको छ भने इजरायलले हिजो दक्षिणी बेइरुतमा पनि हिजबुल्लाहका कमान्डर सेन्टर, हतियार भण्डार र अन्य पूर्वाधारलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। यसैबीच हिजबुल्लाहका लडाकुहरूले लेबनानबाट इजरायलतर्फ हानेको रकेटबाट एक इजरायली नागरिकको ज्यान गएको उल्लेख गरेको छ।
र अन्त्यमा खेलखबर। आइसिसी 19 उमेर समूहको महिला टी20 विश्वकप क्रिकेट एसिया छनौटमा नेपालले आज कुवेतसँग खेल्दैछ। युएईमा हुने यो खेल नेपाली समयअनुसार आज बिहान 11 बजे सुरु भएको हो। यसअघि हिजो भएको पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले हराएको थियो भने 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल, थाइल्यान्ड, युएई र कुवेत रहेका छन्। नेपालले पर्सि शनिबार युएईसँग कार्तिक 25 गते, थाइल्यान्डसँग कार्तिक 27 गते, कुवेतसँग अन्तिम खेलमा कार्तिक 28 गते युएईसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष टोली अर्को वर्ष मलेसियामा हुने महिला विश्वकप छनौटमा हुनेछ। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।